पर्साको प्रसिद्ध गहवामाईको दोस्रो रथयात्रा असार 23 गते निकालिने भएको छ। वीरगंज महानगरको ऐतिहासिक एवं धरोहरको रूपमा रहेको गहवामाई मन्दिरको 12औं वार्षिकोत्सवको अवसरमा यही असार 23 गते वृहत रथयात्रा निकालिने समितिका अध्यक्ष श्याम पोखरेलले जानकारी दिनुभयो। गत वर्षदेखि शुरू भएको रथयात्रालाई यस वर्ष निरन्तरता दिँदै थप भव्य रूपमा रथयात्रा निकालिने तयारी भइरहेको अध्यक्ष पोखरेलले बताउनुभयो। रथयात्राका लागि समितिले रथभित्रको मण्डपलाई चाँदीको बनाउने र काठले बनाइएको पुराना रथलाई थप व्यवस्थित गर्ने काम भइरहेको उहाँले बताउनुभयो। एक महिना अघिदेखि नै रथको मण्डपलाई काठमाडौँको विशेष कारिगरसँग चाँदीको पत्र जडान गर्ने काम शुरू भइसकेको समितिले जनाएको छ। रथको मण्डपलाई चाँदीको पत्रले ढाक्न 15 किलो बराबरको चाँदी खपत हुने समितिले जनाएको छ, जसमा अहिलेसम्म स्थानीय दाताहरूले सहयोग गरिरहेको रथ समितिका उपाध्यक्ष देवानन्द कलवारले बताउनुभयो। गहवामाइको रथ निर्माणमा पछिल्लो वर्ष करिब 20 लाख रूपियाँ खर्च भएको रथ यात्रा निर्माण समितिका महासचिव पप्पू गुप्ताले बताउनुभयो। यस वर्षको खर्च रथयात्रा निकालिएपछि मात्र बताउन सकिने उहाँले बताउनुभयो। गत वर्ष रथयात्राका लागि वीरगंज महानगरपालिकाले 3 लाख रूपियाँ, स्थान मन्दिर सञ्चालक समितिले 3.5 लाख र बाँकी रकम स्थानीय दाताहरूले दानस्वरूप सहयोग गरेको उहाँले बताउनुभयो।